रातारात निकोलस मादुरोलाई कब्जामा लिएर अमेरिकाले भेनेजुएलाको राष्ट्रपति नै बदलिदिएको छ। उसले भेनेजुएलामा उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई अन्तरिम राष्ट्रपति बनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार भेनेजुएलाको सर्वोच्च अदालतले डेल्सीलाई पदभार ग्रहण गर्न आदेश दिएको छ। मादुरो र उनकी श्रीमती सिलिया फ्लोरेसलाई भने जनवरी 4 मध्यराती अमेरिका पुर्याइएको छ। उनीहरूलाई न्युयोर्कको हिरासतमा राखिएको छ। साथै भेनेजुएलामा अर्को सरकार नबनेसम्म अमेरिकाले नै सरकार चलाउने राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। फ्लोरिडामा आयोजित पत्रकार सम्मेलनमा ट्रम्पले भने, हामी भेनेजुएलालाई तबसम्म चलाउनेछौँ जबसम्म सुरक्षित, उपयुक्त र विचारपूर्वक नयाँ नेतृत्वमा हस्तान्तरण गर्न सक्दैनौँ। उनले जोड दिए, यो हस्तान्तरण सोच विचारपूर्वक हुनुपर्छ, किनभने हामी भेनेजुएलाका जनताको हित सुनिश्चित गर्न चाहन्छौँ। मादुरो र सिलियालाई बोकेको अमेरिकी सैन्य विमान न्युयोर्कको स्टुअर्ट एयर नेसनल गार्ड बेसमा अवतरण गरेको थियो। कडा सुरक्षा बीच मादुरो दम्पतिलाई विमानबाट ओह्रालिएको थियो। मादुरोको हातमा हतकडी लगाइएको थियो। घटनापछि ट्रम्पले शनिबार फ्लोरिडामा पत्रकार सम्मेलन गरी घटनाबारे जानकारी दिएका छन्। मादुरोको तस्बिरसहित ट्रम्पले सामाजिक सञ्जालमा लेखेका छन्, निकोलस मादुरो युएसएस इवोजिमा युद्धपोतमा। ट्रम्पले पत्रकार सम्मेलनमा बताए अनुसार मादुरो राष्ट्रपति दरबारमा थिए, जुन किल्ला जत्तिकै सुरक्षित थियो। त्यो विशेष सुरक्षा सहितको कोठा थियो, जसलाई स्टिलको पर्खालले घेरिएको थियो। मादुरो त्यो कोठामा प्रवेश गर्न खोजिरहेका थिए, तर अमेरिकी सेना यति छिटो प्रवेश गरे कि उनले ढोका बन्द गर्नै पाएनन्। यस्तै अमेरिकाका संयुक्त चिफ अफ स्टाफका अध्यक्ष जनरल डान केनले यो अपरेसनका लागि महिनौदेखि अभ्यास गरिएको बताए। उनका अनुसार अमेरिकी सेनालाई मादुरो के खान्छन्, कहाँ बस्छन्, कस्ता लुगा लगाउँछन्, उनका घरपालुवा जनावर के कति छन् भन्नेसम्म जानकारी थियो। यतिसम्म कि अभ्यासका लागि अमेरिकी सेनाले मादुरोको घर जस्तै नक्कली भवन समेत बनाएका थिए। ट्रम्पले भनेका छन्, अपरेसन पूर्ण अँध्यारोमा गरिएको थियो। अमेरिकी सेनालाई सजिलोका लागि काराकासका सबै बत्ती निभाइएको थियो। आक्रमणका क्रममा कम्तीमा 7वटा विस्फोट गरिए। पूरा अपरेसन 30 मिनट भन्दा कम समयमै सकिएको थियो। उनको दावी अनुसार यो अपरेसनका क्रममा केही अमेरिकी सैनिक घाइते भए पनि कोही मारिएका छैनन्। एउटा हेलिकप्टरमा क्षति पुगे पनि सुरक्षित फर्किएको छ। ट्रम्पले भेनेजुएलामा 4 दिन अघि नै हमला गर्ने योजना रहेको तर मौसमले साथ नदिएपछि बादल हट्ने बित्तिकै शनिबार गरिएको पनि बताए। यसैबीच सीएनएनले अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै अमेरिकी सेनाले मादुरो र उनकी श्रीमतीलाई बेडरुमबाटै थुतेर लगेको उल्लेख गरेको छ। मादुरो अमेरिकी नियन्त्रणमा पुगेपछि भेनेजुएलाको कार्यकारी राष्ट्रपतिको जिम्मेवारी उपराष्ट्रपति डेल्सी रोड्रिगेजले सम्हालेकी छन्। डेल्सी रोड्रिगेज 18 मे 1969मा काराकासमा जन्मिएकी हुन्। उनका पिता जर्ज एन्टोनियो रोड्रिगेज वामपन्थी गुरिल्ला लडाकु थिए। उनले 1970को दशकमा लिगा सोसलिस्टा पार्टी स्थापना गरेका थिए। कानूनमा स्नातक गरेकी डेल्सी अधिवक्ता समेत हुन्। उनी लामो समयदेखि मादुरो सरकारसँग नजिकको सहयोगी बनेर काम गरेको अनुभव छ। उनले ह्युगो चावेजको समर्थनमा पनि काम गरिसकेकी छन्। 2013-14मा सञ्चार र सूचना मन्त्री, 2014-2017मा विदेश मन्त्री र 2017मा सरकारको समर्थन संविधान सभाको प्रमुखको रूपमा काम गरिसकेकी छिन्। 2018 जुनमा उनलाई भेनेजुएलाको उपराष्ट्रपति नियुक्त गरिएको थियो र त्यसपछि उनी मुलुकको आर्थिक र राजनीतिक निर्णयहरूमा एक महत्त्वपूर्ण भूमिकामा छिन्। 2024 अगस्तमा उनलाई तेल मन्त्रालयको अतिरिक्त जिम्मेवारी पनि दिइएको थियो, जसले अमेरिकी प्रतिबन्धहरूबीच भेनेजुएलाको ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने अवसर प्रदान गरेको थियो। उपराष्ट्रपतिका रूपमा रोड्रिगेजले विभिन्न मन्त्रालयहरू र आर्थिक नीतिहरू सम्हालेर देशको चरम महँगीको सामना गर्न प्रयास गरेकी छन्। धेरैले उनलाई मादुरोको विश्वासपात्र सहयोगी र सरकारको कडा समर्थनका रूपमा हेर्छन्। अमेरिकाले मादुरोलाई नियन्त्रणमा लिए लगत्तै उनले सार्वजनिक रूपमा अमेरिकी हस्तक्षेपको विरोध गर्दै अवस्था सार्वजनिक गर्न माग गरेकी थिइन्। यता ट्रम्पले भविष्यमा नयाँ नेतृत्वले भेनेजुएलामा हालको जस्तै अवस्था दोहोर्याउने जोखिम नहोस् भनी अमेरिका प्रतिबद्ध रहेको पनि बताए। उनले थपे, हामी त्यस्तो स्थिति चाहँदैनौँ जहाँ कोहीले भेनेजुएलाको जनताको हित विपरीत निर्णय लिन्छ। तर भेनेजुएलाकी उपराष्ट्रपति रोड्रिगेजले देश कहिल्यै कुनै अन्य राष्ट्रको उपनिवेश नहुने स्पष्ट पार्दै अमेरिकाको आक्रमणप्रति कडा विरोध जनाएकी छन्। टेलिभिजनमा सम्बोधन गर्दै रोड्रिगेजले अमेरिकी हस्तक्षेपलाई जनताको चाहना मोड्न खोज्ने बर्बर कदम भन्दै आलोचना गरेकी छन्। उनले भनिन्, आज भेनेजुएलासँग जे भइरहेको छ त्यस्तै कुनै पनि स्वतन्त्र राष्ट्रसँग हुन सक्छ, तर हामी धैर्यवान छौं र शान्ति तथा स्थिरतापूर्वक हाम्रो बाटो पत्ता लगाउनेछौं। उपराष्ट्रपति रोड्रिगेजको यो सम्बोधन अमेरिकी आक्रमणपछि आएको हो। यता न्युयोर्क सिटीका नवनिर्वाचित मेयर जोहरान ममदानीले पनि सामाजिक सञ्जाल मार्फत भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई पक्राउ गरी न्युयोर्क स्थित संघीय कारागारमा राख्ने योजनाबारे जानकारी पाएको बताएका छन्। मेयर ममदानीले सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी दिँदै यस अमेरिकी कदमको कडा आलोचना गरेका छन्। उनले लेखेका छन्, स्वायत्त राष्ट्रमाथि एकपक्षीय हमला युद्धको कार्य हो र संघीय तथा अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन हो। उनले थपे, यो स्पष्ट रूपले शासन परिवर्तनको प्रयास हो जसले विदेशमा मात्र नभई न्युयोर्कवासीहरूमा पनि असर पार्छ। यहाँ बसोबास गर्ने 10 हजारौं भेनेजुएला नागरिकहरू यसबाट प्रभावित हुनेछन्। यसैबीच भेनेजुएलामा भइरहेको सैन्य गतिविधिका कारण क्यारेबियन क्षेत्रमा सयौं उडान रद्द भएका छन्। समाचार संस्था अल जजिराले सबैभन्दा बढी असर पर्ने स्थानहरूमा पुएर्तो रिको, भर्जिन टापुहरू र अरुबा रहेको बताएको छ। अमेरिकाको संघीय विमान प्रशासनले पुएर्तो रिको वरिपरि अस्थायी हवाई मार्ग बन्द गरेको थियो। जेट ब्लूले करिब 215 उडान रद्द गरेको बताइएको छ भने त्यस्तै युनाइटेड अमेरिकन र डेल्टा एयरलाइन्सले पनि उडानमा अवरोध आएको बताएका छन्।